प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्तजन सबैमा म प्रणाम गर्दछु। परात्पर पूर्ण ब्रह्म परमात्मा सचिदानन्द युगल स्वरूप श्री राधा कृष्णको भक्ति, अनपायिनी भक्ति प्राप्त गरेका छौँ। यो जुन अनपायिनी भक्ति हो, यो भक्तिलाई प्राप्त गर्न धेरै जन्मको तपस्या, धेरै जन्मको साधनबाट मात्र प्राप्त हुँदो रहेछ। हरितन्त्र पुराणमा यसरी उल्लेख गरिएको छ। कति सुन्दर प्रसङ्ग छ, बहुत ध्यान दिएर सुन्नुहोला, बहुत ध्यान दिएर बुझ्नुहोला, बुझ्नुपर्ने प्रसङ्ग छ। अन्येषामवताराणां सेवां यः पञ्चजन्मसु करोति तस्य हयग्रीवे देवे देवीरतिर्भवे। तत्रापि तन्मना देवी नरस्येद्दश जन्मसु प्रह्लाद रक्षके तस्य श्रीनृसिंहे रतिर्भवे। तत्रापि यदि तस्सिद्धो नरच्छेत् शतजन्मसु रघुनाथ पदाम्भोजे भक्तिं प्राप्नोति शाश्वतीं। तस्य सीता पतेर्यस्तु सहस्रान्तेषु च जन्मसु भवत्येव फलं तस्य नारायण परायणः। तत्रापि निश्चलामना नरकोट्यन्त जन्मसु श्रीकृष्णस्य पदाम्भोजे भक्ति स्याद् अनपायिनी। परम आदरणीय सज्जन भक्तजन, कति सुन्दर प्रसङ्ग छ। यो जुन अनन्य भक्ति, युगल स्वरूप श्री राधा कृष्णको भक्ति, यो भक्तिलाई त्यसै पाइँदो रहेन रहेछ। हामीहरूलाई भक्तिमा आउनुहोस्, यो बाटोमा आउनुहोस् भनेर कतिलाई हामी सम्बोधन गर्छौँ, अनि उहाँहरू आउनु भएन भनेर हामी दुखी हुन्छौँ। दुखी हुनु पर्दैन, दुखी हुनु पनि हाम्रो के हो भन्दा अज्ञानता रहेछ। कति जन्म लाग्दो रहेछ यहाँ आउनको लागि, विचार गरौँ। अरू अवतारहरूको, धेरै धेरै अवतारहरूको सेवा भक्ति 5 जन्मसम्म गरेपछि बल्ल हयग्रीव भगवानको भक्ति गर्ने जुन मौका मिल्दो रहेछ। हयग्रीव भनेको जुन भगवान विष्णुले घोडाको शिर प्राप्त गर्नुभएको थियो नि, देवी भागवतमा पनि आउँछ, अन्य शास्त्रमा पनि आउँछ यो प्रसङ्गहरू। हयग्रीव भगवानले राक्षसहरूलाई वध गरेर हयग्रीव नाम गरेका राक्षसलाई मार्नको लागि, जसले वेदलाई चोरेर लगेको थियो, पुनः वापस लिएर आउनुभएको थियो। यस्ता प्रसङ्गहरू आउँदछन्। र अनि हेर्नुहोस् त, हयग्रीव भगवानको भक्ति गर्ने मौका मिल्छ 5 जन्म अरू देवी देवताको भक्ति गरेर। हयग्रीव जुन भगवानको 10 जन्मसम्म भक्ति गरेपछि बल्ल नृसिंह भगवानको भक्ति प्राप्त हुँदो रहेछ। नृसिंह भगवान भनेका प्रहलादलाई रक्षा गर्ने नृसिंह अवतार। मान्छे हेर्दाखेरि न मान्छे न नर न सिंह, शरीर चाहिँ नरको जस्तो छ तर डरलाग्दो शिर छ सिंहको जस्तो, त्यस्तो डरलाग्दो रूप धारण गरेर आफ्नो भक्तलाई बचाउन आउनुभएको थियो। हिरण्यकशिपुलाई वध गरेर ती नृसिंह भगवानको भक्ति प्राप्त हुँदो रहेछ हयग्रीव भगवानको भक्ति 10 जन्म गरेपछि। अब नृसिंह भगवानको भक्ति 100 जन्म उहाँको भक्ति, उहाँको सेवा गरेर उहाँलाई रिझाएपछि अनि कसको भक्ति पाइँदो रहेछ भन्दा श्रीरामको भक्ति, सीतापति श्रीरामको भक्ति प्राप्त हुँदो रहेछ। जुन मर्यादा पुरुषोत्तम श्रीराम भगवानको भक्ति प्रेमले गरेर धेरै धेरै समयसम्म श्रीरामचन्द्रको भक्ति 1000 वर्षसम्म गरेपछि, 1000 जुन जन्मसम्म, वर्ष होइन 1000 जन्मसम्म सेवा गरेपछि अनि मात्रै नारायणको भक्ति प्राप्त हुन्छ। भक्तवत्सल भगवान की। नारायण यो जगतका क्षर पुरुष हुनुहुन्छ, जसले यो संसारलाई जुन सृष्टि गरिरहनु भएको छ, हरेक ब्रह्मा विष्णु महेश उहाँभित्र नै, उहाँबाट नै सृष्टि हुनुभएको, सारा जगत उहाँबाट सृष्टि भएर चलायमान भइरहेको छ। त्यस्ता नारायण भगवानको भक्ति गर्ने अवसर कहिले मिल्दो रहेछ भन्दा सीतापति श्रीराम भगवानको भक्ति 1000 जन्मसम्म गरेपछि नारायणको भक्ति गर्ने जुन अवसर मिल्दो रहेछ। अब नारायण भगवानको भक्ति कति कति जन्मसम्म गर्नुपर्दो रहेछ? प्रेमपूर्वक जुन नारायण नारायण श्रीमन नारायण नारायण नारायण, यसरी नारायणको नाम जप कीर्तन, उहाँको सेवा वन्दना पूजा, उहाँको भक्तिमा निर्लिप्त भएर लागेर 1 करोड जन्मसम्म गर्नुपर्दो रहेछ। 1 करोड जन्मसम्म नारायणको भक्ति गरेर नारायणको कृपा भइसकेपछि मात्रै बल्ल बल्ल तत्रापि निश्चल मना नरकोट्यन्त जन्मसु श्रीकृष्णस्य पदाम्भोजे भक्ति स्यात् अनपायिनी। अनि मात्र 1 करोड जन्मसम्म नारायणको भक्ति गरिसकेपछि अनि कसको भक्ति प्राप्त हुँदो रहेछ? परात्पर पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण युगल स्वरूपको भक्ति प्राप्त हुँदो रहेछ। अनि मात्र ऊ अब पूर्ण भक्त बन्यो। यसरी श्रीकृष्णलाई जब प्राप्त गरिसकेपछि श्रीकृष्णको प्रेम अक्षरातीत परमात्मा श्रीकृष्णमा जसले अनन्य भावले जब भक्ति लगाएर जब अगाडि बढ्छ अनि मात्र ऊ जागृत हुन्छ। कति जन्मको हेर्नुहोस् त, जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभि नराणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते। विष्णु पुराणले पनि भनेको छ, हामीहरूले अनेक अनेक जन्मसम्म कति पाप गरेका हुन्छौँ नि, त्यो पाप पुरा समाप्त, सबै समाप्त भएपछि अनेक जन्मको तपस्याले त्यो पाप समाप्त गरेर अन्य देवी देवताहरूको भक्ति गरेर अनि मात्र कसको भक्ति प्राप्त हुन्छ? श्री कृष्णको भक्ति। कृष्णे भक्ति प्रजायते, श्री कृष्णको भक्ति प्राप्त हुँदो रहेछ। त्यसले गर्दा कृष्ण भक्तिको मार्ग यति महान मार्ग हो कि यो कृष्ण भक्ति अनपाइनी भक्ति हो, जुन तुलना गरेर कहिले तौलिनै सकिँदैन। त्यस्तो कृष्ण भक्ति अनन्य भावले आज हामीहरूले कृष्ण भक्ति गर्दै गर्दै हामी मोक्षको द्वारसम्म मोक्ष प्राप्त गरेर चाहिँ मोक्षको गति प्राप्त गरेर कैवल्य मोक्ष भनिन्छ त्यसलाई। त्यो भक्ति चाहिँ कसले गरेको थियो भन्दा नवदा भक्तिदेखि माथि गएर दशदा प्रेम लक्षणा भक्ति गोपीहरूले गरेका थिए। गोपीहरूले हरेक समय कृष्ण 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 या दोहने बहनने मथनोपलेप प्रेङ्खेङ्क नारभरुदितौ क्षणमार्जनादौ गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्या व्रजस्त्रिय उरु क्रमचित्तयानाम। अनि चाहिँ उनीहरू कृष्णमा यसरी लीन भए कि उनीहरू गाई दुँदा पनि कृष्णलाई सम्झेर यो दुध लगेर कृष्णलाई चढाउनु छ। मेहन्दी लगाउँथे हातमा, यो मेहन्दी चाहिँ कृष्णको लागि हो, कृष्णले राम्रो देख्नुहुन्छ कि हुन्न। मैंने मेहन्दी रचाई रे कृष्ण नाम की, मैले चाहिँ मेहन्दी रचाइरहेको छु कसको भन्दा कृष्ण नामको। मेरो ओठमा कृष्ण हुनुहुन्छ, मेरो मुस्कानमा कृष्ण हुनुहुन्छ, मेरो जीवनमा कृष्ण हुनुहुन्छ, मेरो साथ सिंगार कृष्ण हुनुहुन्छ। म नाच्दछु श्री कृष्णको लागि, म हरेक भोजन बनाउँछु श्री कृष्णको लागि, मैले मन्दिर बनाउँछु कृष्णको लागि, मैले घर बनाउँछु त्यहाँ कृष्णकै लागि, कृष्णको जुन मन्दिर राख्नको लागि घर बनाउँछु। म हरेक संसारको कार्यमा लागिरहेको छु, तर कृष्णलाई खुसी पार्न लागिरहेको छु। यो भाव चाहिँ गोपीहरूमा थियो। सो नवदासे न्यारो कयो चौधे भवन में नाई। नवदा भक्तिदेखि माथिको कुरा हो यो। यसलाई चाहिँ दशदा प्रेम लक्षणा भक्ति भनिन्छ। ए प्रेम कहाँ से पाइए? त्यो प्रेम चाहिँ कहाँ पाइयो भन्दा गोपीभित्र पाइयो। हरेक गोपीहरू बहाना बनाएर कृष्णको दर्शन गर्न जान्थे यशोदा मैयाको आँगनमा। अनि हरेक समय कृष्ण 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 जपिरहेका हुन्थे। अनि कृष्णलाई बाहिरबाट गाली पनि गर्दथे, अनि ध्यान पनि गर्थे। फेरि तिनै कृष्णको एकान्तमा बसेर रातभरि ध्यान गर्थे, कृष्णलाई नै ध्यानमा चाहिँ प्राप्त गर्दथे, तिनै कृष्णसँग खेल्दथे हरेक समय। त्यो चाहिँ के हो भन्दा ए ब्रह्म सृष्टिकी रीत, यो चाहिँ ब्रह्म सृष्टिको रीत हो।
त्यस्तो हेर्नुहोस्, अब एउटा छ नि एउटा बाणीमा, कहाँ भयो जो मुख थे कयो, जब लग चोट न निकसी फुट, प्रेम बाण जो ऐसो लगत है अङ्ग होत है टुकटुक। त्यस्तो प्रेमको बाण चाहिँ गोपीहरूलाई लागेको थियो। मुख थे शब्द बहुत सुने, संसारमा मुखबाट भन्नेहरू धेरै थिए, भक्तिको विषयमा पनि भने, ज्ञानको विषयमा भने, हरेक तपस्याको विषयमा भने, तर उदाहरणीय रूपमा गरेर देखाउने, साक्षात गरेर देखाउने को थिए भन्दा गोपीहरू। गोपीहरू मुखले मात्रै भनेनन्। घायल भई सोतो कोहीको कुलीमे, हरेक समय कृष्णकै लागि, परमात्माको लागि घायल बन्दथे। उनीहरूको घरमा हरेक काम गर्ने मान्छेहरू कोही सबै थिए, तर पनि मोही पार्थे कृष्णको लागि। हरेक भोजन परमात्मालाई अर्पण नगरिकन खाँदैनथे, परमात्मालाई नचढाइकन उनीहरू खाँदैनथे, पहिला परमात्मालाई पस्केर अर्पण गर्थे। अनि ती गोपीहरूको चरणको वन्दना कसले गरे भन्दा उद्धवले। के भने भन्दा, ओहो गोपी हो, तपाईहरू जस्तो धन्य त आज संसारमा कोही छैन, तपाईहरूको चरणको धुलो म लगेर शिरमा लगाउँछु, अनि म यहाँ जन्म लिउँ यो वृन्दावनमा तपाईहरूको चरणको धुलो बनेर। आशा महो चरणे आशा महो, म आशा गर्दछु, आशा गर्दछु। वृन्दावने किमपि गुल्म लतौषधीनाम, वृन्दावने किमपि गुल्म लतौषधीनाम, म वृन्दावनको लता पता औषधि भएर जन्म लिउँ, गोपीहरूको चरणको धुलो म माथि परोस्। त्यस्तो त्यस्तो भक्ति गरे। दान व्रत तपो होम जप स्वाध्याय संयमै श्रेयर्भिर्विविधैः सान्यै कृष्णे भक्ति प्रजायते। दान, व्रत, होम, तपस्या, यज्ञ सबैभन्दा ठुलो के हो भन्दा कृष्ण भक्ति। कृष्ण भक्तिमा गोपीहरू लागेका थिए अनि गोपीहरूको चरणको धुलो लगेर उद्धवले शिरमा लगाए। त्यस्तो दशदा प्रेम लक्षणा भक्तिको माथि पुगेर गोपीहरूले परात्पर पूर्ण ब्रह्म परमात्मालाई पाए। त्यस्ता गोपीहरू धन्य धन्य हुनुहुन्छ। र आज त्यो भक्तिलाई प्राप्त गर्नको लागि कति जन्मसम्म कति लाग्दो रहेछ हेर्नुहोस् त। अरू अरू अवतारको 5 जन्मसम्म भक्ति गर्नुपर्दो रहेछ। त्यस पछाडि अनि हयग्रीव भगवानको भक्ति, उहाँको भक्ति पनि 10 जन्मसम्म गरेपछि नृसिंह भगवानको भक्ति प्राप्त हुँदो रहेछ। नृसिंह भगवानको भक्ति 100 जन्मसम्म गरेपछि बल्ल बल्ल सीतापति श्रीरामको भक्ति प्राप्त हुँदो रहेछ। सीतापति श्रीरामको भक्ति 1000 जन्मसम्म गरेपछि अनि नारायण भगवानको भक्ति प्राप्त हुँदो रहेछ। करोड जन्मसम्म नारायण भगवानको भक्ति गरेपछि अनि मात्रै युगल स्वरूप श्री राधा कृष्णको भक्ति। यस्ता परमात्मा श्री कृष्णलाई बार बार प्रणाम गरौँ, श्री कृष्णको हरेक समय ध्यान गरौँ, युगल स्वरूपको नाम सुमिरन गरौँ अनि हाम्रो जीवनलाई धन्य बनाऊँ। प्रणाम।